मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु, नवे ग्रह शान्तिकरा भवन्तु। हाम्रा दर्शक जो जतिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँ सबैका नवग्रहहरू शान्ति हुन् र चैत्रको महिना उनीहरूलाई सदैव प्रगति उन्नति प्रदान गरून् भगवान शङ्करजीको कृपाले। यही नै कामना गर्दै तपाईहरूको निमित्त मासिक राशिफल चर्चा गर्दै जाँदाखेरि आज 2081 सालको अन्तिम महिना, जसलाई हामीले चैत्रको महिना भनेर भन्न सक्दछौँ, अथवा सूर्यनारायणले सम्पूर्ण राशिको भोग गरेर जुन मीन राशिमा प्रवेश गर्दछन् अथवा जब जुन मेष राशि अथवा नयाँ साल आउनुभन्दा पूर्वको अन्तिम महिनाको रूपमा पनि विशेष गरेर यो चैत्रको महिनालाई लिइने गर्दछ। र यो चैत्रको महिना कालपुरुषको अन्तिम राशि, जसलाई हामी मीन राशि भनेर भन्दछौँ, एउटा धार्मिक राशि, एउटा शिक्षार्थी राशि, एउटा विद्यार्थीको रूपमा परिणत भएको, एउटा मृदु भाषा बोल्ने, हरेक कलाले निपुण भइरहेको र हरेक व्यक्तिसँग मिल्न सक्ने, एउटा ज्ञान दिन सक्ने, एउटा विचारले युक्त राशि जुन मीन राशि विशेष प्रस्तुतिमा अन्तिमसम्म बताउँदै जानेछ मित्रवर्गहरू। मीन राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि सूर्यको गोचरीय फल कस्तो रहेको छ? तपाईको शिरमा आएर सूर्यनारायण बस्दैछन्। यदि कमजोर सूर्यनारायण भएका व्यक्तिहरूलाई यो टाउकोहरूसँग सम्बन्धित समस्याहरू विशेष गरेर झेलिएर रहने गर्दछ, अथवा किनकि सूर्य भनेको एकदम ऊर्जा हो, सूर्य भनेको एकदम तापक्रम हो। तपाईको शिरमाथि आयो भने यदि तपाईको शरीरमा अग्निको मात्रा एकदम कम रहेको छ भने, अग्नि तत्त्वको मात्रा कम रहेको छ भने, जब सूर्यनारायण तपाईको शिरोपरि आउने गर्दछन् भने शिरलाई एकदम गरम गर्दछ। टाउको दुख्ने समस्याहरू व्यक्तिमा विशेष गरेर रहिरहन्छ। यो यिनी व्यक्तिको लागि रहन्छ जसको जन्मकुण्डलीमा सूर्यनारायण कमजोर रहेका छन् अथवा शनि जस्ता जुन गतिशील जुन राशिहरूसँग सम्बन्धित बनाएका छन्, जलीय राशिसँग सम्बन्ध बनाएका यदि सूर्यनारायण छन् भने तपाईलाई हरेक प्रकारका जुन यो मस्तिष्कलाई एकदम शान्त गरेर हाम्रो विचार शक्ति, तृष्ण विचार शक्तिहरूमा एकदम वृद्धि गर्नेछन्। हाम्रो मनोभाव अनि मनोकल्पनाले सोचेको भन्दा अझै धेरै ठाउँहरूबाट हामीलाई प्रगति अनि सफलता दिलाउन सक्ने प्रेरणा भने अवश्यमेव सूर्यनारायणले प्रदान गर्नेछन्। यो विश्व ब्रह्माण्डमा सूर्यनारायणको जति ऊर्जा भने अन्य कुनै ग्रहहरूमा रहेको छैन। जब सूर्यनारायणको तेज कुनै एउटा वृक्षमा पर्दछ भने फुलेको फुलमा पनि फल लाग्न सक्ने शक्ति भने सूर्यनारायणको कृपाले प्राप्त गर्दछ। र तपाईको शरीर मात्रै भएन, त्यो शरीरलाई पनि एउटा फलमा परिणत गर्नको लागि सूर्यनारायणको ऊर्जा हाम्रो शरीरमा रहनु पर्दछ। जब स्त्री र पुरुष समागमन भएपछि सन्तान पैदा हुन्छ अथवा उत्पादन हुन्छ, तपाईले ज्ञात भएकै कुरा हो। त्यस्तै गरेर जब सूर्यनारायण कमजोर भएका व्यक्तिहरूको लागि भने सन्तान उत्पादनमा विशेष गरेर बाधा रहिरहने गर्दछ। यो कुरा एकदम लेखेर राख्नुहोला, यो ध्रुव सत्य कुरा हो। जसरी मान्छे जन्मेपछि मर्दछ त्यो सबैलाई ज्ञात भएको ध्रुव सत्य कुरा हो भने त्यस्तै गरेर यो जुन सूर्यनारायण ऊर्जाले भरिपूर्ण जुन छ भन्ने कुराहरू पनि यो ध्रुव सत्य नै हो, कसैले यो नकार्न सक्दैन। मित्रवर्गहरू, म तपाईलाई धेरै गफ दिन चाहन्न, धेरै विषयवस्तुतिर भुलाउन चाहन्न। म के हो अनि के फल रहेको छ, म त्यो विषयवस्तुतिर फोकस गरेर अथवा केन्द्रित गरेर म अगाडि बढाउँदैछु। त्योभन्दा पहिले यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईको लग्नमा बसेका सूर्यनारायणको फल स्थान नाश पन्था व्यक्तिलाई एकदम भ्रमित बनाउनेछ, दिग्भ्रमित गर्न सक्नेछ, सोचन शक्तिहरूमा अलिकति खलबल रहन सक्छ, उच्च रक्तचापहरूको मात्राहरू बढेर जान सक्छ र शरीरमा अनियन्त्रित रूपमा प्रेसर जस्ता विविध कुराहरू पनि बढेर जाने स्थिति पनि जुन मीन राशि भएका व्यक्तिहरूलाई अवश्य नै पैदा रहिरहने गर्दछ। बुध ग्रह लग्नमा एकदम व्यक्तिहरूलाई अलिक चञ्चल स्वभाव बनाइदिने गर्दछ, हाँसो मजाले ठट्यौला पारका खालका कुराहरू गर्नमा अगाडि पंक्तिहरूतिर ल्याइदिनेछ भने शुक्र ग्रह लग्नमा गएर बसेको छ। लक्ष्मी कसरी कमाऊ अथवा धन कसरी कमाऊ अथवा स्त्री सुखहरू कसरी प्राप्ति गरौँ अथवा आफ्नो जुन केटा साथीहरूले केटी साथीहरूलाई कसरी आफ्नो बनाऊ भन्ने जस्ता आदि विविध कुराहरू तपाईँको सुखसँग, सम्पत्तिसँग, आनन्दसँग, जसरी आँखाले कुनै पनि वस्तुहरूलाई हेरेर तृप्त रहने गर्दछ भने त्यस्तै गरी मन इन्द्रियहरूका जुन भोग इच्छाहरूलाई पनि परिपूर्णमा प्राप्ति गर्नुको लागि जुन मीन राशि भएका व्यक्तिहरू अवश्यमेव सफल बन्नेछन् मित्रवर्गहरू। र राहु ग्रह लग्नमा गएर बसेको छ, राहुको छत्र छाया तपाईँको बुद्धि विवेकमा आएर बसेको छ। यसले गर्दा तपाईँलाई गलत कार्यहरू गर्नतिर पनि अगाडि नबढाउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि राहु ग्रह एउटा विच्छेदात्मक ग्रह हो, तपाईँको सम्बन्ध टुटाउन सक्छ। जुन राहु ग्रह भनेको एउटा जुन धुम सोसरह ग्रह रहेको कारणले गर्दा तपाईको अलिकति बुद्धि विवेकमा कमी पनि पनहरू अवश्यमेव प्रदान गर्न सक्दछ जुन मीन राशि भएका महानुभाव अनि मित्रवर्गको लागि भने। तेस्रो भावमा बृहस्पति ग्रह गएर बसेको छ।
व्यक्तिहरूको जुन बृहस्पति भनेको हाम्रो जीवनमा सबै नै हो, किनकि हाम्रो पितृ, हाम्रा कुल र हाम्रा गुरु सबैभन्दा ठुला रहने गर्दछन्। जब हाम्रो शिरमाथि पितृको आशीर्वाद रहेन, देवताहरूको कृपा भएन र गुरुजी अनि सद्गुरुको हामीमाथि कृपा अनि आशीर्वाद छैन भने हामी कसरी सफल बन्न सक्दछौँ? किनकि जब जुन वृक्ष एउटा जुन वृक्ष रहेको छ र वृक्षमा धेरै फुलहरू फुलिरहेका छन् र त्यो फुल्नुभन्दा पहिले नै उसको जराबाट कसैले उसको बाहिरको भाग अथवा छालालाई काटिदियो, के त्यसमा सम्पूर्ण जुन फुलेका फुलहरू हुन्छन् त्यसमा फल लाग्न सक्दछ त? कदापि पनि लाग्न सक्दैन। हो, त्यस्तै गरेर मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि देवताको आशीर्वाद अथवा हरेक व्यक्तिहरूलाई जीवनमा देवताको आशीर्वाद भन्दा पनि पितृहरूको आशीर्वाद रहनु आवश्यक रहने गर्दछ। जसले गृह शुद्धि गर्दछ, जसले व्यक्तिहरूको विचार शुद्ध गराउने गर्दछ, जसले शरीरहरूमा रोगलाई निर्मूलता प्राप्ति गर्ने गर्दछ र एउटा एउटा व्यक्तिहरूलाई विवाह सिद्धिहरू दिलाउने कामहरू गर्दछ। र त्यस्तै गरेर जुन मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि पनि जुन बृहस्पतिले पनि उच्च सफलताहरू र उच्च ज्ञानले आलोकित भने अवश्यमेव जुन गरिरहेका छन्, जुन मीन राशि भएका महानुभाव अनि व्यक्तित्व अनि वर्गको लागि भने अत्यन्त राम्रो रहेको छ। र चौथो भावमा मंगल ग्रह, सुख भावमा मंगल ग्रह आएर बस्यो कि तपाईलाई हरेक प्रकारका क्षेत्रहरूमा सुख प्रदान गर्दछ। मातृ सुख, जमिन सुख, गाडी वाहनको सुखहरू, आफ्नो देश देशान्तरका यात्राहरूबाट सुख र देश देशान्तरहरूबाट आउँदाखेरि गाडीको सुख अथवा जुन प्लेनको सुखहरू जस्ता आदि विविध विषयहरू छन्। यी हरेक क्षेत्रहरूमा भने मंगलले हरेक क्षेत्रहरूमा मंगलता प्रदान गर्नेछन्। सुख भावमा मंगलले इन्ट्री गरेका छन्। सुख भावमा मंगलको इन्ट्री भनेको सदैव मंगलकारी नै रहनेछ, अमंगललाई नाश गर्ने गर्दछ भने जुन चौथो भावमा भने र सातौं भावमा केतु अनि चन्द्रमा र जलीय क्षेत्रहरूसँग लागिरहनु भएको र जुन जहाँबाट रसिला पदार्थहरूको व्यापार गरिरहने वस्तुहरू जो हुनुहुन्छ, जहाँबाट दुध डेरीहरू खोलिरहनु भएको व्यक्ति हो, जो मिठाईहरूको क्षेत्रहरूमा लागिरहनु भएको अथवा डेरी खोलेर मिठाईहरू बनाउनुहुन्छ र यस्ता व्यक्तिहरूको लागि, रसिला पदार्थहरू बेच्ने व्यक्तिहरूको लागि, झोलिला पदार्थ बेच्ने व्यक्तिहरूको लागि अत्यन्त राम्रो अनि सफल बन्ने योगको निर्माण पनि जुन चैत्रको महिना बनिरहेको छ। हरेक क्षेत्रहरूमा सफलता तपाईँको हातमा चुमिनेछ भने द्वादश भावमा शनि ग्रहको इन्ट्री अलिकति व्यक्तिलाई खर्चालुपन्तिर अलिकति लिने गर्दछ। भक्ति भावभन्दा उठेर अलिकति व्यक्तिहरूलाई अलिकति भाव भक्तितिर मनहरू लाग्ने छैन भने व्यक्तिहरूलाई अलिकति सङ्कटापन्न स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। र द्वादश भावमा शनि ग्रह व्यक्तिलाई उदासीन प्रवृत्तिको पनि व्यक्तिलाई बनाउनेछ भने शनि ग्रह यदि कमजोर भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि हरेक क्षेत्रहरूको अपव्यय, अपवादहरू लाग्ने, झै झमेलाहरू हुने, मुद्दा मामिलाहरू लाग्ने तथा जस्ता विविध कुराहरू, गल्ती नगरेकै सजाय पाउने भन्ने जस्ता विविध कुरा तपाईँको जीवनमा घटित हुने भएको कारणले गर्दा शनि ग्रहको स्वस्ति शान्तिहरू गर्दै तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँले जीवनमा प्रगति पनि गर्दै जानुहुन्छ। जति जति शनिदेवले तपाईमाथि पीडा गर्दै हुनुहुन्छ त्यति धार्मिक कार्यहरू गर्दै गर्नुभयो भने तपाईलाई पनि सूर्यनारायणको आसीम कृपा अनि अनुकम्पा तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान हुँदै जानेछ। र सूर्यनारायणलाई यो महिनाहरूमा हजुरले अवश्यमेव खुसी प्रदान गर्नुहोला, आनन्द प्रदान गर्नुहोला र सूर्यनारायणलाई रातो वस्त्रहरूको र अथवा रविवारको दिन रातो वस्त्रहरूलाई प्रयोग गर्ने र सम्भव भएसम्म तामाको अम्खोरा अनि तामाको लोटामा जलहरू पान गर्ने। यसले गर्दा हाम्रो पाचन तन्त्रहरू सक्रिय बन्दछन्। लिभरसँग सम्बन्धित अथवा हाम्रो आन्द्राहरूसँग सम्बन्धित हरेक समस्याहरू, हाम्रो खाना अपच हुने समस्याहरूबाट पनि हामीलाई अवश्यमेव निवृत्ति प्रदान गर्दछन् भन्दै आज म बिदा हुन्छु। राधे राधे।